यो चाहिँ हाम्रो माथि माथि गाउँ जाने बाटो। अब हामी छौँ काका भतिज यहाँ है, भतिज यहाँ छ। यसरी चाहिँ हामी जाँदैछौँ। कहाँ जाँदैछ अरे बाबु?
थालाजुङ।
थालाजुङ होइन हौ साले, भयालदुङ भन्न, भयालदुङ। यस्तो हुँदैछ है। ससुराली आउनु भयो? कहाँ हो र माइत तपाईँको? साइला हो।
अर्को नि आउँछ पाउन त।
पाहुनै पाहुना हुने हामी त, खोलाल टोली है। हाम्रो कान्छी आमाले जे होस् कोदो सोदो रोपेर टक्क है गाउँको बाटो। अझ हामी चाहिँ हाम्रो गाउँ पुरै पुरै घुम्दैछौँ हामी यहाँ, छोरा र म है बाबु। टक्क अनि जाँदैछौँ। अब हामी चाहिँ फर्स्टमा हामी कहीँ पुग जान्छौँ भने कहाँ जाने हो यार, कहाँ जाने जाने भइदियो। यस्तो छ क्या। पहिला यस्तो दामी थियो, योपालि दसैँमा के हो केटाहरू कसैले सफा नगरे जस्तो छ है यो बाटो। जुगानी खत्रै आउँछ यहाँ फेरि, स्याहारी यस्तो छ है। आइजन बाबु के हो पुरै पत्ता त अनि पछाडि छ त अनि हात त के हो स्टाइल पारेर हिँड्न यार। हामी कहाँ जाने रे फेरि भन्दा एकचोटि? थालाजुङ कि भयालदुङ रे? भयालदुङ कान्छा बाबु घर भन्न।
भयालदुङ कान्छा बाउ।
त्यो त टिका लाउने हो त साले, त त नाति हो त, बुझिस् नि। यस्तो छ क्या, पुरै उतिसै उतिस भइसकेको छ यता। ला है, यता पुरै उतिस उतिस भइसकेको छ त यार। गाउँमा त अनि पुरै उतिस घारीले पुरै वन बनाइदिइसकेको छ। यो खोलामा पहिला पहिला चरा मार्थे यार हामीले, अहिले त पुरै यस्तो भइसकेको छ। यस्तो छ क्या, यस्तो छ होइन। कहाँबाट जाने त बाबु हामी भन त, कहाँबाट जाने हामी? रोड रोडै जाने कि यहाँबाट सिँढी चढ्ने?
रोडबाट जाने।
रोडबाट जाने? साले तैँले भात खाएन के हो यार, बोली सुने छैन तपाईँले त। यहाँबाट फेरि यस्तो उकालो रहेछ क्या है। यहीँबाट गइदिउँ बाबु, यताबाट भन्दा है। के छ विचार? ल ल आइज, ल ल ल ल यताबाट आइज, ल यताबाट गइदिउँ। दौडिने हो तर म, कसले जित्ने दौडिने? ल ल ल दौडी त, ल ल ल ल ल ल हैट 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 हैट, वाह वाह वाह, खतरै दौड्यो त यार। त्यति मात्रै होला होइन दौडिन सक्ने, त्यसपछि सक्दैन जस्तो छ अहिले। यस्तो क्या पुरै हो हो उकालो तान्नै नसक्ने भएछ त यार। कसो घर हो तँलाई थाहा छ अब यो? अँ थाहा छैन? यो घर थाहा छैन तँलाई? हँ, सुन्दर दाईको घर थाहा छैन तँलाई? त्यहाँ ऊ चाहिँ कसो घर थाहा छ? यो घर थाहा छैन? कसको हो त? ढोली बाजेको हो? होइन होला, सुजन दाईको होइन र? सुजन दाईको होइन र? ढोली बाजेको भनेर कसले भन्यो तँलाई अन्त?
उनीहरू त थाहै
त्यहीँ लेखेको छ? ए रोड रोड बाटो रोड त्यहाँ माथि छिर्न थाल्नु हो। हामी कहाँसम्म पुग्छौँ भने अब यता आइज, यता समाज घरबाट जाने है। पुरै बन्द भइसक्यो यार हाम्रो गाउँ त, मान्छे जति सबै बेपत्तै भयो, सब सहर बस्ने भएको छ हौ। सबैजना विदेश जाने, अलिअलि कमाउने, त्यस पछाडि सहरतिरै बस्ने र बिजोग भएको पुरै यो चाहिँ क्लब घर हो है। यता चाहिँ हाम्रो सुन्दर ब्रोको घर। ओए कान्छा के गरेर चाहिँ मुर्दार के गरिरहेछ? आरामै हो। के छ हालखबर? हिरो बे भरे त गरेर त तैँले पनि।
गर्नु पऱ्यो नि त।
कहिले जाने हो विदेश?
अब बिस्तारै
कहिले बिस्तारै ने?
अब हेरौँ है, एप्लाई गरौँ।
ल माथि जानु ला हामी त।
ए हो, हस् त, हस् त, हस् त।
अँ है पछि आउँछ म। ल ठुलो भइसकेको छ यार केटा त, पुरै ठुलो भइसकेको छ। आम्बो हाम्रो गाउँ
त्यो घर त बुझ्यो,
रोड त यहीसम्म मात्रै हो कि है बाबु?
त्यो घर त बाजे
हाम्रो दुर्गे सोल्टी हो घर। बाटो हो क्या, पुरै दौडिन्छ अहिले झन्। यो सिउडी लाएर चाहिँ खत्तम पारेको छ क्या, चिप्लिन्छ नि त यसमा त, भुटुकै हुन्छ त चिप्लेर लड्यो भने। बरु पहिलाको ठिक हो के हो यार है बाबु? चिप्लिन्छ त यसमा त अनि मजाले। यता हाम्रो दुर्गे सोल्टी घर जाने बाटो है। आम बा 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 खासी सोल्टीले रोपेको निङ्गाला घारी जस्तो छ यार यता। त्यहाँ हाम्रो कान्छा घर जाने बाटो, यो बाटो चाहिँ हामी पछि आउँछौँ। दिदी कहाँ हो तपाईँ भने के? हजुर ससुराली आउनुभयो?
माइत।
कहाँ हो र माइत तपाईँको?
यहाँ माथि लामा टोली।
खाना खानु आउनुभएको हो? खाना खानु आउनुभयो? हामी भैलदुङ जानु लाग्यो क्या। भैलदुङ भैलदुङ। नमस्ते माया, सन्चै हुनुहुन्छ?
नमस्ते भाइ। हजुर सन्चै। कता माथि भाल्दै जानु यहाँ हो?
भैलदुङ जानु लाग्यो।
ए जानु जानु।
ल बापु ल, दौड्यो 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 दौड्यो। बा वाह वाह वाह, खत्रै दौड्यो त यार है बाबु। के हो यार, उत्तिसै उत्तिसै हरियो।
ऊ आइसक्यो।
हँ आइसेलु छ खोइ, पाएकै छैन नि साले।
यति पारेको
यहाँ चाहिँ यतिमा नबनाइछ फेरि सेली। को फेरि पुरै वन छ भन्छ वन। को बाबु को?
ऊ त्यो घरमा बस्छ।
डरा बस्ने हो। दिदी नमस्ते दिदी। हजुर भाउजू पो हो के हो? ए भाउजू पो रहेछ त। नमस्ते भाउजू, म विकास हो क्या, साइला हो साइला। हजुर म भइसक्यो भाउजू 3-4 दिन।
हो र कहाँ जानु लाग्यो अहिले?
हजुर भैलदुङ टिका लाउनु जानु लाग्यो।
को भनेर दिदी भनेर?
म त यहाँको हाम्रो ऊ दिदी भनेर आयो क्या।
यामा भैलो जानु लाग्यो, हामी पनि भैलो जानु लाग्यो हो।
अँ हो र, हिँड्नु न ल जाउँ।
कतिको छुट्टी आएको त?
हजुर
कतिको छुट्टी आएको त?
म 40 दिनको।
4 दिनको हो।
हजुर
यो छोरालाई लिएर आएको? यो कसको छोरा हो?
अँ विक्रम दाईको।
यो कसको छोरा हो?
विक्रमको।
हो यामा।
दाइ नमस्ते दाइ।
अब नि बाबु र नचिन मलाई बोलाउनु त।
म भइसक्यो 3-4 दिन।
बिचरा।
म हिजो आउने भने माथि पानी परे परे भयो क्या,
ए बाबु हिजो त बिजोगै भयो।
त्यही भनेको।
हो बिजोगै भयो। उषा बाबुलाई एक वचन बोलाएर जानु पऱ्यो बिचरा।
कसलाई रे?
फर्केर आउँदा बोलाउनु आइज,
उषा बाबु
ए
फर्केर आउँदा बोलाउनु आइज। कता जाने हो भाते?
बिचरा कता पुगिसक्यो फर्केर आउँदा तासुलो हुनु फेरि ऊ
त्यही त भने, आउनु त आउनु छिर्दिउँ।
है छैन बिचरा। एक वचन त बोलाउनु पऱ्यो। सुता साफ छैन होला।
है माथिहरूमा मामा
उता कोही छैन होला नानी, यहाँ कोही छैन।
नमस्ते दिदी, सन्चै हुनुहुन्छ?
सही लागेको रे नाम चाहिँ सुने है।
साइला हो।
ए नानी, अर्को नि आउँछ पाउन त।
पाहुनै पाहुना हुने हामी त खोलाल टोली।
ए दाइ नमस्ते दाइ।
नमस्ते सन्चै छौ? हुन्छ हुन्छ, बाबु खोइ? ए त्यही त नि मलाई हुन्छ नि, हुन्छ अहिले बाबु आउँछ आउँछ नानी।
ए भाउजूले ठिकै भन्नुभएको रहेछ है भाउजू, अलि पछि छिरौँला भनेर।
होइन अहिले आउँछ नानी, कान्छोको के अरे कान्छोको घरतिर आउँछ।
मैले त्यही भएर आएँ नि छिटो होला भनेर।
त्यही भने
बाबु छैन भनेर पसेको हो, अहिले आउँछ नानी।
गएको
मुजाहरूले फेकेको छ क्या त्यहाँबाट,
त्यही होइन,
मुजाहरूले फेकेको छ त्यहाँ नदेखेको।
काँक्रै छैन होला त यसपालि।
यताउता चाहिँ ल्याउनु पऱ्यो नि, कहाँ हुनु
त्यही भने
आमै आमै पाइन्छ।
भतिजाहरू कहाँ छ त दाइ?
घरैमै छ नि बाबु, के गर्नु हजुर।
तिनीहरू चाहिँ नआएको? नआएको?
कान्छो चाहिँ आउँछ होला बाबु आज।
ए राम चाहिँ
घरैमा छ बाबु।
नआउने रे?
खै बाबु उनीहरूको मर्जी, अब हामी भनेर जानै पर्छ नि भन्नु।
त्यही भने हुन त हो।
हत्तेरी घाँसी पुर्दैछ घरको छोरो। के गर्ने
ए गाउँ छोड्याबाट त अनि रड्डी भइसकेछ त अनि
वर्षीमा मैले कति दुःख गरेर काटेको है,
यहाँ थत्तेरिका।
हात्तीको ठेलै उठ्यो त।
तर बाटो त यहीँसम्म आएर रहेछ नि त दाइ।
अनि बाबु कहाँ कहाँ बस्छ अरे?
म त साउदीमा हौ।
ए कहिले आएको कि?
म अस्ति आएको हो नि, 30 तारिक 29 तारिक आएको।
अँ ए ठिक छ बाबु, ठिक छ, के गर्ने घरमा गाउँमा बसेर कामै छैन।
कामै छैन नि। लाम्छाने टोल पनि पुरै बन्द भइसकेको छ।
ए बाबु यहाँ त के गर्ने, अब पहिला जस्तो दसैँमा बाटो खाने र कोही केही छैन।
योपालि त बाटो नि फाटेन जस्तो लाग्यो।
खानेन बाबु खै, अब रोड आएपछि बाटो किन खानु,
त्यही भएको हो त।
त्यही त होला।
दाइ त पेन्सन आइसक्नु भएन
म त कहाँ 10-12 वर्ष भइसक्यो पेसेनको।
हो र?
हजुर म त 12 वर्ष भइसक्यो गाइड पऱ्यो।
ए रामले नि बिहे गरिसक्यो हो र?
आफै ल्याएको त बाबु, आफै ल्याएको हो नि त।
हजुर? ए कहाँबाट ल्यायो?
यो त तनुको केटी हो बाबु, तर बस्नु चाहिँ चितवनै बस्छ, तनुबाट ल्याएको तनुको।
अँ ए
खै बाबु अब आजभोलि उनीहरू चिन्छ, हामीले मागेर ल्याइदिएर हुन्न।
हो नि दाइ,
आजभोलि कामै छैन बाबु, पहिलाको जस्तो मागेर ल्याइदिने, माग्नु जाने जमाना गयो, के गर्ने जस्तो।
त्यही त नि। त्यो त अब सकिएको नि,
हजुर बाटो त यता लामखाने घरतिर जाने बाटो पो रहेछ त।
यहीँबाट जान्छ होला हौ दाइ
म पनि यो बाटो त हिँडेकै छैन पो,
यो बाटो। ए
मलाई थाहा छैन
भाउजू त त्यहीँ नै बस्नुभयो क्या?
है। आउँछ आफै, नचिनेको बाटो भयो।
त्यही त नि। ए खेती गरेर छोडिहाल्यो त दाइ पुरै, हेर्नु न।
म पनि ए बाबु कसले गर्छ ऊ हेर्नु यति त गरेको छ।
त्यही भनेको यति त्यो पहिला त जमाना त
अब जमानामा
पुरै यतिखेर त कोदोहरू टन्नै हुन्थ्यो त अनि
कोदो मकै कस्तो हुन्छ,
डेन्जर हुन्थ्यो या। अहिले त पुरै सुनसान भयो क्या।
सबै अर्काको भर।
सुब्बा सोल्टी घर खाली छ क्या सबै।
माथि करेन्ट
यति चाहिँ फाटेर रहेछ के हो?
माथिबाट के घर बनायो बाबु?
हजुर
लामखुट्टे घर त नानी बनाएको
खोइ दाइ मलाई पनि थाहै छैन हौ।
तोरो चोरै आएर गाडी लिएर आएर
गाडी साडी सबै रहेछ। म त 12 वर्षमा टिका लाउनु आएको।
आमा धेरै वर्ष भयो।
12 वर्ष भयो नि दाइ।
म पनि त यहाँ 5 वर्षपछि बल्ल आउँदैछु, मम्मीको बर्की बल्ल आएको।
हो र?
हजुर
दाइहरूको घर त भतङभुतुङ भइसक्यो के हो?
ऊ त तल सारेको त नि,
होइन यहाँको क्या?
यही जम्मै उसले गएको नि, के अरे भूकम्पले भयो नि।
ए भोकाले उडाइदिइसकेको हो भनेपछि त कान्छा बाउ मात्रै भयो यहाँ त।
नफल्दो रहेछ अहिले टिमुर। पहिला त टिमुर मजाले फल्थ्यो यहाँ। त्यो टिमुरहरू हो नि बाबु, होइन रहेछ।
अँ टिमुर। ए ठुलो बाउ चाहिँ कहाँ, काठमाडौँमा होइन?
काठमाडौँ छ बाबु।
आइज बाबु जाउँ है। तेरिका डेन्जर से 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 हो हो हो। यहाँ चाहिँ कोदो रोपेर रहेछ है ठुलो बाउ घरमा चाहिँ। हँ यही हो, तँलाई थाहा छैन?
त्यही हो
हँ कुकुर रहेछ त यार, टोक्छ है के हो त्यहाँ? ऊ कुकुरले फेरि सत्यनाश पार्दैन नि तर मलाई है। है छाप कान्छा बाउ, कुकुरले त टोक्दैन नि। ल हाम्रो कान्छी आमाले जे होस् कोदो सोदो रोपेर टक्क है बल्ल यहाँ चाहिँ भएछ ल।
बाबु अब
खोइ त अनि कान्छा बाउ
कान्छ बाबु
टिका लाउनु आऊ त अनि।
कान्छ बाबु र कान्छामा त कहिले छैन सुख। ए आमै कति राम्रो भएछ, म त आइपुग्नु खोजेको छु के तपाईँ त बोलेर जानु
यहाँ त अनि भुइँचालो नलैछ है यो घर चाहिँ, के अलिअलि चर्काएको हो?
चर्का थियो नि बाबु।
मौरी त अझै रहेछ त यार ठुलो आमाहरूमा, कान्छी आमाहरूमा त थाहा गया बस।
ल नि हेर्दै जा त कति
ऊ त्यहाँ दाइ र भाउजू नै आउनु भएको छ।
आमै आमै
पुरै हो, एउटा कुर्सीले हुँदैन। होइन एउटा चक्टी उयो लगाइदिनु न गुन्द्री।
पर्दैन बाबु, पर्दैन बाबु।
अँ
आमै बाबु बाबु बुढा
है आमा, बाबु झन्।
हामी चाहिँ कान्छी आमा घर आएको टिका लाउनुलाई, त्यस पछाडि यहाँबाट त माथि जान्छौँ हामी फेरि। कुरा त्यही भयो होला।
बिर्सेको रे,
ठ्याक्कै खिचायो नि बाबु।
बिर्सेको
आयो यत्रो टाइम भयो।
होइन, म बिर्सेको, साँच्ची नै मैले बिर्सेको हो क्या।
मासु चाहिँ।